होइन गाइज। अब चाहिँ गाइज हामी पहिला पाल्पा निक्लिँदैछौँ, तानसेन निक्लिँदैछौँ। तानसेन निस्किसकेपछि चाहिँ हामी तानसेनबाट चाहिँ बुटोल जानेवाला छौँ। अझ हामी चाहिँ सकेसम्म अफरोड हुँदै हुँदै यता नुवाकोट निस्किने बाटो, बुटोलको नुवाकोट निस्किने बाटो हुँदै जाने प्लानिङमा चाहिँ छौँ गाइज। अब के कस्तो हुन्छ, अब हामीलाई त्यताको रुट खासै थाहा छैन, थाहा नभएकै रुट हिँड्न मजा त मजा हुन्छ। हामी चाहिँ बुटोल पनि फुल अफरोड हुँदै जानुपर्छ कि भन्ने सोचिरहेको छौँ। ओहो है, हुन्न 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 गाइज, हुन्न। टोके टोके। साना, ठुलो साना, हाम्रो दाजी कता हुनुहुन्छ? दाजी, दाजी कस्तो भयो दाजी? गुड मर्निङ दाजी, कस्तो भयो हिजो?
हिजो रमाइलो भयो एकदम, नाइटमा रमाइलो हुँदो रहेछ क्याम्पिङ गर्नको लागि बेस्ट स्पट।
हाम्रो मुनाल के भन्छन्? ढुक्क भन त,
ढुक्क के भयो?
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखट ठिक छु गाइज। अनि हामी चाहिँ अहिले रानी महलको टपमा छौँ। टपको हामी पहिला आउँदा जुन ठाउँमा बसेको थियौँ, अहिले पनि हामी यही ठाउँमा छौँ। अनि हामी बसेको चाहिँ गाइज टेन्टमा, टेन्टभित्र हामी बसेको चाहिँ यहाँभित्र हामी यत्रो जखर सबैजना अट्टी होइन दाजी? यो टेन्ट चाहिँ कस्तो रहेछ भन्दा गाइज, हेर्दाखेरि बाहिरबाट हल्का सानो देखिन्छ, तर यहाँभित्रको स्पेस हेर्नु न गाइज कति ठुलो छ। यहाँ छजना हामी मजाले दाजुभाइ, छजना दाजुभाइ यहीँ सुतेको गाइज। के छ, किन रोको, किन रोको भाइ? माया गरिदेऊ नि त, पाइदो। ल देऊ न कलुवाको नि, यहाँ यसो दिन पर्यो नि त होइन?
12-13 हजार अरे यस गाइस, के भन्ने मैले, म त बोल्नै आउन्न। नमस्ते सबैजनालाई, मलाई चिनि नै सक्नुभयो होला दाइ। यो शब्द चाहिँ फेसबुकको पेजको सुसेली बेकरी एन्ड सुमन क्याफेमा गएर हेर्नु होला है त। क्याफे होइन, सुमन बेकरी सुसेली क्याफे।
सुमन बेकरी एन्ड सुसेली क्याफेमा तपाईँ
यप 063441697।
ल हाम्रो दाजीको नि एउटा कडा भ्लग। दाजी ल प्लिज एक दिनु न हजुरले नै समातेर।
हजुर
फर्ममा आउनुभयो।
अहिले चाहिँ हामी यो रानी महलको माथि टपको रेस्टुरेन्टमा छौँ। यो के छ अरे यहाँको नाम चाहिँ? हिजो राति यहाँ माथि टप रानी महल भ्यू क्याम्प दिदी, यहाँको नाम चाहिँ रानी महल भ्यू क्याम्प रहेछ। अनि नामसँगै ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यो बाटो पुल हुँदै पुल तरेर च्याप्प रानी महल भ्यू।
अनि चाहिँ गाइज हामी हिजो राति आएको बाटो चाहिँ पारीको बाटो हो। हामी रिडी हुँदै आएको हो नि त राति आउँदाखेरि। अनि यो बाटो हुँदै आउँदो रहेछ कि रिडी हुँदै आउँदाखेरि। यो बाटो चाहिँ म फर्स्ट टाइम हो, अनि धेरै टाइम पनि नलाग्दो रहेछ यताबाट आउनको लागि। गाइज हाम्रो बिहानको यहाँ अरू केही खाजा नबन्दो रहेछ। अनि चाउचाउको सुप र अन्डा खान लागेको छौँ हामीले। ल दाइ है, ल ख्याल गर्नु, धेरै धेरै धन्यवाद। गाइज हामी निस्किसकेको छौँ। हाम्रो बर्थडे बोय साना, ह्याप्पी बर्थडे साना। ताला ओएर कालो मुन्ना। आहा, अब चाहिँ गाइज हाम्रो डेस्टिनेसन बुटोलको हुनेवाला छ। हाम्रो दाजीको नेक्स्ट लेभल हुइली हेर्दै हामी जानेवाला छौँ। हजुर दाइ चस्मा छ लगाऊ नि। ल हस् दाइ, ल हेर्नु न साथीहरूको माया गाइज। मेरो बाइक अलि स्टार्ट हुन प्रब्लम मानिरहेको छ। मेरो कार्बोरेटरबाट हिजो पेट्रोल नि चुहिरहेको थियो, कार्बोरेटर फोहोर भयो कि के भयो के भयो, त्यही भएर धक्का स्टार्ट गरेर जानु पर्ला भनेर के सर र यहाँबाट।
धक्का त स्योर हुन्छ। भयो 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 भयो। आहा भनेको होइन गाइज। यो अब चाहिँ गाइज हामी पहिला पाल्पा निक्लिँदैछौँ, तानसेन निक्लिँदैछौँ। तानसेन निस्किसकेपछि चाहिँ हामी तानसेनबाट चाहिँ बुटोल जानेवाला छौँ। अझ हामी चाहिँ सकेसम्म अफरोड हुँदै हुँदै यता नुवाकोट निस्किने बाटो, बुटोलको नुवाकोट निस्किने बाटो हुँदै जाने प्लानिङमा चाहिँ छौँ गाइज। अब के कस्तो हुन्छ, अब हामीलाई त्यताको रुट खासै थाहा छैन, थाहा नभएकै रुट हिँड्न मजा त मजा हुन्छ। हामी चाहिँ बुटोल पनि फुल अफरोड हुँदै जानुपर्छ कि भन्ने सोचिरहेको छौँ। अब के कस्तो हुन्छ त्यसको लागि चाहिँ हामी पहिला तानसेन पाल्पा निस्किनु पर्ने हुन्छ गाइज। कुदायो अपिलले, कुदायो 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 कुदायो, लभली।
Top down, hear the sound of the breeze carrying us away. Dust in the rear view, free as a bird.
यो त guys View.
This is our time, no matter what they say. Every mile behind only brought us here. Now the road is clear. Shotgun ride on my Friday night. Sunset fire burning in our eyes. Let's leave the past in the past and deal with it another day. All we got is this open road. No plans, just a cranked up radio. Ain't promising forever, ain't no end in sight. Girl, I'm loving the ride. Oh, girl, you know I'm loving the ride. Oh, yeah, I'm loving, loving the ride. Can't you feel this is real, you and me? Nothing in our way.
अहिले चाहिँ गाइज हामी छौँ बतासे डाँडामा। अहिले चाहिँ गाइज हामी पाल्पाको बतासे डाँडा आइसकेको छौँ र आएर चाहिँ हामी चाहिँ भोक लाग्यो गाइज।
सफा रहेछ मासु पनि
त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ खाना खाँदैछौँ। अनि एकदम लेटेस्ट भोकीमा चाहिँ गाइज आज हाम्रो कान्छ दाइ हुनुहुन्छ। भोक लाग्यो भनेर एकदम दादाले हान्न सुरु गरिसक्नु भएको छ गाइज। साना कस्तो सरर बतासै चल्यो लै लै पाल्पाको ढेउडीमा। अनि गाइज हामी आउँदाखेरि चाहिँ यहाँ तल तलको बाटो हुँदै आएको हो। अनि हामी हिजो आउँदाखेरि चाहिँ यता पारी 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 पारीको बाटो हुँदै आएको हो गाइज, यता पारी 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 हुँदै। अनि अहिले चाहिँ गाइज हामी यहाँ छौँ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ कति घरहरू छ डाँडामा भनेर पनि तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ गाइज। हेर्नु न यो साइडतिर यो डाँडामा बस्ती कति धेरै रहेछ के। पहिला आउँदाखेरि अलिक ख्याल गरेको थिएन मैले। हेर्नु न सब डाँडामा, हरेक डाँडामा बस्ती कति बाक्लो छ के गाइज। अनि यो साइडतिर पनि कस्तो छ खाना मुनाल? के छ भाइ, के हो तिम्रो नाम? कहाँ हो घर तिम्रो? पाल्पा। यहीँ नै हो तिम्रो घर पनि? ए ल मजाले घिउ हालिदेऊ ल, मलाई पनि हालिदेऊ ल भाइ। ल है, एकदम मिठो थियो खाना। गाइज हामीले चाहिँ यहाँ टाउन टप सेकुवा कर्नरमा खाना खाएर एकदम लभली खाना खुवाउनु भयो। खाना खाएर अब हामी फेरि बुटोल लागिसकेको छौँ गाइज। ए यो ठाउँमा चाहिँ एकदम फेमस सल्लै सल्लाह सल्लै सल्लाह सल्लै सल्लाह छ कि गाइज। अझ यो गर्मीको टाइममा त टाइम स्पेन्ड गर्न यो ठाउँतिर कस्तो दामी हुन्थ्यो। गर्लफ्रेन्ड भएको भए अब तानसेन घुमाउनु ल्याउनु हुन्थ्यो, गर्लफ्रेन्ड पनि छैन गाइज। यताको भिन्टेज भिन्टेज घरहरू मलाई कस्तो दामी लाग्छ कि गाइज। पुरै नेवारी घरहरू हेर्नु न, पुरै काठमाडौँमा हिँडेको वाला भाइब्स छ कि यतातिर हिँड्दाखेरि टोटल्ली। र एक पललाई चाहिँ काठमाडौँमै छु कि काठमाडौँको त्यो भित्री घरहरूमा छु कि भन्ने हुन्छ कि गाइज। हेर्नु न भूकम्पले पनि धेरै भत्कायो होला घरहरू अहिले त। अझ भूकम्प आउनुभन्दा पहिला यो घर हेर्नु न, वा घर नै त होला नि है, कस्तो दामी छ कि गाइज हेर्नु न, जति तल झर्दै गयो क्या दामी दामी घरहरू छ कि। ए यो ठाउँ आउँदो रहेछ नि त। अहिले हामीलाई सम्मै हिँडे जस्तो भइरहेको छ गाइज, तर हामी एउटा डाँडामा छौँ कि गाइज, डाँडाको पाखामा ठ्याक्क त्यो डाँडै डाँडाभित्र हिँडिरहेको छौँ कि गाइज। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ र खतरा कुरा हो कि। तर मैले सोचेको थिइनँ पाल्पा यत्रो ठुलो छ भनेर चाहिँ, फेरि भित्रभित्रको बाटो नै हिँडे होइन नि त म, त्यो भएको कारणले गर्दाखेरि नि। सरर बतासै चल्यो लै लै, ट्राफिक सर हुँदो रहेछ, म त नलाउ भन्दै थिएँ, जाने जाने पिरती दरसनिर। र हामी चाहिँ अहिले हाइवेमा आइसकेको छौँ गाइज। हामी यहाँबाट लेफ्ट गयो भने हामी वालिङ जान सकिन्छ भने हामी राइट गइसकेपछि चाहिँ गाइज हामी बुटोल जान सकिन्छ। हामी मिर्मीबाट छिरेर त्यत्रो तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले योभन्दा अगाडिको भ्लग पनि हेर्न सक्नुहुन्छ। हामी कता कता घुमेर पाल्पा निस्क्यौँ गाइज, कता कताको बाटो हुँदै। अघि चाहिँ गाइज हामी उहाँ माथि थियौँ, उहाँ माथिको डाँडातिर थियौँ हामी। र अहिले चाहिँ गाइज हामी यहाँ उहाँ डाँडाबाट यहाँ आइसकेको छौँ। बुटोलमा चाहिँ दह्रो जाडो छ भन्ने सुन्नमा आएको छ गाइज, घामै लागेको छैन अरे कति दिन भयो त्यहाँ। अब के कस्तो छ, लास्टै चिसो छ, शीत पनि पानी जसरी परिरहेको छ भन्ने सुन्नमा आइरहेको थियो। र के कस्तो छ भनेर हामी सँगै मिलेर हामीले थाहा पाउनेवाला छौँ गाइज। र अहिले चाहिँ हामी आइसकेको छौँ परवासमा। मेरो एकदम म सानो सानोमा बुटोल गाडीमा जाँदाखेरिको यहाँ डेन्जर डेन्जर मलाई मनपर्ने ठाउँहरू छ कि यहाँ त्यो आँपको रुखै रुख रुखै रुख भएको ठाउँ यस्तो दामी लाग्छ कि। अनि यही ठाउँ हो गाइज, यही ठाउँ हो, यही ठाउँ हो, यही ठाउँ हो, यही ठाउँ हो कि मलाई डेन्जर लाग्ने। अझ यो उसको टाइममा त यो असार साउनमा हो नि त, के अरे आँप पाक्ने अनि आँप फल्ने, त्यतिखेर पुरै आँप झर्छ कि गाइज बाटोमा, लप्ली छ कि यो भ्यू। अनि यस्तोवाला राइड चाहिँ हाम्रो एकदम कम, ओहो बिस्तारै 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 बिस्तारै। अनि यस्तोवाला राइड चाहिँ हाम्रो एकदम कम नै हुन्छ। अब जहिले पनि हामी अफ रोड मात्रै गइरहेको हुन्छौँ नि त, डाँडा पाखाहरू मात्रै हिँडिरहेको हुन्छौँ नि त। अनि यो सायद हाम्रो फर्स्ट पनि होला यसरी हिँडेको बुटोल साइडतिर त फर्स्ट टाइम नै हो। यो चाहिँ हाम्रो अलि रेयरै हुन्छ क्या हाइवे राइड चाहिँ गाइस। जहिले पनि अब धुँ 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 अफ रोड नै हुन्छ नि त। अहिलेको पालि अन रोड मजाको भाइब्स आइरहेको छ। गाडीहरू फेरि एकदम रकेट रकेट आउँछ कि गाइस, यतातिर बाटो पनि राम्रो छ नि त। ओहो है, हुन्न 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 गाइस हुन्न। इटोके टोके के गरेको दाइ यार, थैत रोक्नु रोक्नु रोक्नु, के गर्नुभएको दाइ?
बाटो क्रस गर्दा आएको, तपाईँले गाडी यता आइसक्यो भने बाटो हेर्न पर्छ नि। त्यही त भएन।
थैत दाइ यार, साइड लगाउनु साइड लगाउनु, यहाँ धेरै उ गरेर उ हुन्न, साइड लगाउनु न एकछिन। थैत टप गइहाल्यो नि यार। हेलो, को हो र? ए साथी यसो रुक है, यहाँ एक्सिडेन्ट भयो कि मेरो यार,
भर्खरै।
गाडीले हानिदिएको, रुक है एकैछिन म कल गर्छु तिमीलाई। को हो हजुरहरूको, कसले चलाउनु भएको थियो अरे?
मान्छे त केही भएन के अरे, अब गाडी
होइन दाइ केही भएन त्यस्तो केही, मैले पनि त्यस्तो केही इस्यु केही नि गराएको छैन त। अब के गर्ने,
बाटो क्रस गर्दाखेरि त्यही त भयो के अरे। अब तपाईँले पनि अब अलि अर्को तिनवटा त क्रस भइसक्यो
म त स्पिड थिएन दाइ, म गफ हान्दिनँ ल हजुरले, मेरो मसँग भिडियो नै छ दाइ, अब क्यामेरा अन नै छ दाइ होइन।
त्यो त त्यहाँबाट यहाँ आउँदा अब स्पिड गाडी हुने पनि कुरा भएन।
कुन साइडमा हानेको भन्ने पनि छ्याक्कै छ दाइ। अब के भन्ने त यार, अब हजुरहरू पनि गरी खाने मान्छे, अब
के हुने हो, उता बाटो क्रस गर्दा अब तिनवटा बाइक क्रस गरिसक्यो। अब दाइ ठ्याक्क
हजुरले फेरि हेरेर गर्नुपर्छ नि त दाइ। अनि
हामी हेरेर त गरेको के।
हेरेर त अब
म मेरै साइडमा थिएन र दाइ, ल भन्नु त, म मेरो साइडमा थिएँ कि थिएन?
बाटो
बरु यहाँ उ नगरौँ न, ए जानीलाई जान दिउँ, अरूलाई किन टेन्सन दिन पऱ्यो होइन दाइ?
बाटो क्रस गर्छ के त अब।
हजुरको गाडीको के भयो खै? धन्न म त ब्ल्याकआउट भयो भन्ने भइरहेको थियो गाइस, गाडीको त केही नभयो रहेछ। इभी हो यो दाइ? कहाँ हिँड्नुभएको हजुरहरू? ब्ल्याकआउट भएको दाइ, म त त्यो लाइभ म गएँ भन्ने भएको के, धन्न यो मात्रै गएको के।
होइन,
यो
गाडी स्पिड थिएन, तपाईँ नि स्पिड हुनुहुन्थ्यो होला।
ठुलो गाडीले त एकपालि हेर्न पनि पर्छ नि त दाइ हजुरहरूले पनि। अनि यहाँबाट साइड लगाउनु न, त्यो ब्यागमा रोक्नु न यसो है, यहाँ हल्लाखोर नगरिदिउँ के। ओ कालु, कालु, ओ एक्सिडेन्ट गाडीले हानिदियो कि, हेर न अगाडिको हेर न। ओ त्यो धन्न केही भएन यार, फाँक भयो भनेको यार कालु, मैले त केही नि भने होइन, ऊ नै रङ साइडमा थियो कि होइन?
होला नि गाडीले राम्रो थियो सर।
यहाँ बोलाखु के,
म त के गरेको कहाँ
यी हेर न,
कहाँ हान्दै गएर
यो नै गयो।
त्यही आफूले हानेको यिनीहरूले।
अँ
तपाईँलाई त लागेन नि।
मेरो यहाँ लाग्यो दाइ, धन्न के दाइ, म बचे भइरह के, बचे भइरह के मलाई के।
यो त भर्खरै यहीँबाट निस्क्यो जस्तो लाग्छ त।
यहीँबाट निस्केको मलाई देख्नु भएन कि दाइले हात त काटिदिनु भयो, म मेरै साइडमै थिएँ के।
कटिसकेको थियौँ नि त हामी त।
तपाईँहरू कति सक्नुभयो के?
अँ
तिनवटा बाइक कोट्यो उहाँ आउने बेला।
हाम्रो पनि यहाँ
हेर न यो धरी कुच्चेको के, यो पऱ्यो के मेरो धन्न, यहाँ परेन के, यहाँ पऱ्यो के, भ्याजात्तै गएको के बगु।
लाग्यो
यो धन्न यो प्लास्टिक उसको भएर अलि मलाई केही नि भएन के, केही नि भएन मलाई त, किन झुट बोल्ने हो र।
त्यही भएको हाम्रो मात्र भएको बाटो गर्दाखेरि त्यही भयो क्या।
यसको क्षतिपूर्ति होइन कि आन्टी, मेरो क्षतिपूर्ति हेर्न पर्छ। हेर्न त म त रङ साइडमा छैन नि त आन्टी, म त मेरै लेनबाट हिँडिरहेको छु त।
क्रसिङ गर्दाखेरि तपाईँ रङ साइड नभए पनि तपाईँले पनि हेर्नुपर्छ हो नि त, बाटो क्रस गर्दा होइन, आफ्नो तालमा दौड्ने त होइन नि।
होइन हेरे हजुरहरूले यो घुम्तीमा, अनि ल सुन्नु न, यो घुम्तीमा हजुरहरूले बाटो काट्ने हो त दाइ?
यहाँ गाडी अब हिँड्दाखेरि तपाईँले हिँड्नु पऱ्यो नि त होइन भन्नु, तपाईँ उताबाट आउँदा पनि ख्याल गर्नु पऱ्यो होइन, त्यो पनि त हुनु पऱ्यो नि त फेरि।
यस्तो हो क्या गाडी अब हामी यहाँबाट सबै बाटो क्रस गर्ने नास्ता खाएर जाने भयो। अनि उहाँ दाइहरू पनि अब ठ्याक्कै तिनवटा बाइक त त्यही अनुसारले गयो, तपाईँ अलिक ढिला आउँदाले हामी ल
अब ढिलो आउँदाले कोही पनि आउन्न भन्ने भयो क्या दाइ हजुरलाई, हो कि नै दाइ? ल भन्नु त, त्यो त हेर्न पऱ्यो नि त दाइ, मेरो दाइ त्यो कुरा त हेर्न पऱ्यो नि त।
गर्दाखेरि त्यही भएर यतिले दुइटै जति पनि भने अब दुइटैले हिँड्दाखेरि आपसमा एक्सिडेन्ट भइहाल्छ।
छोडिदिनु दाइ, केही भएन, मलाई नि केही गर्न पर्दैन हजुरहरूले, हजुरहरू नि जानु। अब त्यस्तो त्यो इस्यु नै गराएर भन्नुहुन्छ भने त अब एक्सनले अब पुलिसलाई बोलाएर नि कुरा गर्न मजाले सकिन्छ दाइ, नत्र भने अब मेरै गफ दाइ त्यो टपलाई अब भन्दाखेरि गफलाई जस्तो हुन्छ, 5-7 हजारभन्दा माथि पर्छ त्यो टपलाई अगाडिको त्यो बाइकको।
हाम्रो पनि त यो
होइन दाइ, कस्तो कुरा गर्नुहुन्छ दाइ यार, जति जे भने नि रङ साइडमा त हजुरहरू हुनुहुन्छ नि त। म कति कुल भएर बोलिरहेको छु हेर्नु त हजुरहरूसँग, केही भएन मलाई भनि त रहेको छु नि मैले, मेरो नि त क्षति भयो नि दाइ, म आफ्नो रुटबाट हिँड्दाखेरि त्यस्तो भइरह नि, त्यस्तो लाग्छ भने भिडियो नै देखाएर नि उ गर्न सकिन्छ कि मजाले, त्यस्तो त्यो दाइहरूलाई ह्याम्परै पारौँ भन्ने भने त।
यहाँको भाँचेको यो कारणले गर्दा यहाँभन्दा यहाँ यो
दाइ छोडिदिनु, मान्छेलाई केही भएन दाइ, धन्न त्यो नै ठुलो कुरा हो दाइ।
के गर्ने?
हामीले त बुझेर दाइ हजुरहरूलाई, हजुर गरी खाने मान्छेहरू, हजुर गाडी लिएर कहाँ हिँडेको मान्छेहरू, हजुरहरूलाई त्यो टेन्सनै नदिउँ, हामीले पनि त्यो टेन्सन नलिउँ भनेर नै मैले त्यो गर्न पर्दैन भनेको दाइ, नत्र त म त आफ्नै लेनमा छु नि त दाइ।
तपाईँ पनि यसो हेरेर अलिक सोलो आउनुपर्छ नि त है।
दिदी हामी स्पिड थियौँ र
त्यो देखाइदिउँ न, नत्र पुलिस
यो यहाँबाट नि यसो नक्सा भर्खर सोलो हिँडेको थियो गएको थियो गाडी।
नत्र उस गर नि त, पुलिसलाई फोन हानौँ, त्यो रेकर्ड छ के अरे, अनि त्यही अनुसारले उस गरौँला है।
मजाले यस रेकर्ड हेर्ने भनेदेखि त उहाँहरूले मेरो क्षतिपूर्ति तिर्नुपर्छ कि कालु, बुझ्यौ? मैले त अझ दाइहरूलाई पर्दैन छोडिदिनु हामी निस्किन्छौँ भनेर भनेको।
त्यति भन्दा नि दाइहरूलाई इस्यु छ भनेदेखि बोलाम मजाले।
बोला हुन्छ भयो छोडिदिनु।
हजुरहरूलाई नि गरिखाने मान्छे हो दाइ, ल राम्रोसँग जानु, त्यसको टेन्सन नलिनु कि। यता हेर्नु न, मलाई केही भएन धन्न भन्नु न, के गाडी हेर्नुहुन्छ दाइ यार। आफ्नै गइरह, आफ्नै साइडमा छु म, त्यही पनि अब कसलाई के भन्नु छ र। जाम, यो कुराले गर्दा मुड अफ पनि नगरौँ, धन्न मलाई केही भएन, त्यो नै ठुलो कुरा हो। यो भिडियो देखेर अब सब फ्यामिलीहरू तर्सित हुनुहुन्छ, के गर्ने कहिलेकाहीँ भइ नै हाल्छ।
सरे भयो अलिक कुरा गर्नु पर्ने हो के अरे खास चाहिँ।
के रे कालु? होइन पर्ने हो, मलाई त इस्यु गराउने मन लागेन के भएको। ऊ पनि गरी खाने मान्छेहरू हो, उनीहरूलाई नराम्रो नगरिदिउँ भन्दा उनीहरूले नै के उल्टो के,
त्यसो भए मैले त्यही त भन्दै थिएँ सिधै, बरु पुलिस बोलाम, रेकर्ड छ के अरे, रेकर्ड हेरौँ यताउति भन्दै कि त्यही भएर तिनीहरूलाई।
त्यही भनेको त नि के। अब
केस त झन् धेरै लास्ट इयर चाहिँ पुग्यो नि बिचरा त्यसको त।
टेलिस त केही छैन गाइज, अब केही छैन त भन्न पर्यो है। जति जे भने पनि जक्खडको भाग्य चाहिँ बलियै छ है गाइज, दह्रो छ जक्खडको भाग्य जति जे भने पनि। होइन, एउटा गर टारियो भन्ने सोच्न पर्छ, अगाडि त बढ्नु पऱ्यो नि, त्यही कुरा सोचेर अनि मुड अफ गरेर बस्ने कुरा पनि भएन नि त, होइन त। घुम्न हिँडेको हो, रमाइलो गर्ने हो, टपहरू अब जेनतेन फेरौँला होइन त। कहिले ए नखुले रहेछ नि त गाइज, अझै पनि सुरुङ कहिले हो खुल्ने? यहाँ हेर्नु नि तल,
लोटेको र
हानिदियो क्या गाडीले। लाइभ छ त यार यहीँ भिडियो। अहिले बल्ल हल्का हल्का यो कुइनो दुखे जस्तो हुन लाग्यो बल्ल, अघि त तातोमा नदुखेको नि हुनसक्छ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। आज ठुलो कालले बाँचे म, एकदम खुसी छु। र गाइस फाइनल्ली हामी बुटोल आइसकेको छौँ। ताला तेरिका त मौसम त के रे ताला कालु? अँ त्यही त नि। ओहो, मैले सोचेको भन्दा पनि झन् धुम्म रहेछ गाइस। हेर्नु त बुटोलको भाइब्स अहिले। गाइस मौसम चाहिँ जस्तो सुकै भए पनि हामी फाइनल्ली बुटोल आइसकेको छौँ। तर हो कतिखेर बिहान भएको, कतिखेर दिउँसो भएको, कतिखेर बेलुका भएको केही थाहै नहुने गाइस। एक्कासी झिमिक्क भएपछि मात्रै थाहा हुने होइन त गाइस। अब हाम्रोतिर त अब घाम हेरेर अब यति बजे घाम लाग्यो, 11 बजे ल कुहिरो हटेर घाम लाग्यो। या अब बिहान डाँडातिर जाने त बिहानै घाम लागेर तलतिरको बादल हेर्न पाइन्छ नि त। यता चाहिँ गाइस धुम्म भएर घाम चाहिँ लाउँछ, तर धेरै धेरै दिन भएर कि घाम नलागेको, त्यो भएको कारणले गर्दाखेरि हेर्नु न सबै धुम्म छ, कतिखेर बिहान कतिखेर दिउँसो। अहिले चाहिँ गाइज हामी बुटोल कालिका नगर आइसकेको छौँ र आउने बित्तिकै आज चाहिँ गाइज हामीसँग दुईजना एकदम बुटोलको एकदम हाम्रो खास हाम्रो सुजल, के छ सुजल?
ठिक छ, सन्चै।
सन्चै छौ? अघि नै पनि हाम्रो कुरा भइसकेको छ गाइज। अनि सँगसँगै हाम्रो अजय पोखराबाट हाम्रो अजय पनि कामले गर्दाखेरि आएको थियो। अनि क्या संजोग मिलेको के गाइज, हामी वालिङको पोखराको अनि बुटोलको मिलेर हामी साथीहरू सबै बसेर अब हामी एउटै राइडिङ कम्युनिटीको हो नि त। अनि हामी भेट त्यस्तै नभए पनि हाम्रो कुराहरू चाहिँ भइरहेको छ। अनि आज भेटियो, जे सुजलसँग भेटेर अनि एकदम खुसी लाग्यो, अनि अजयसँग भेटेर पनि धेरै खुसी लाग्यो। अनएक्सपेक्टेड नै थियो यो भेट। दाजी कस्तो भइरहेको छ?
हजुर खुसी लाग्यो सुजलसँग धेरै पछि भेटेर।
मुनाल भन त, ढुक्क भन न। मनिष के छ, के खाँदैछौ? गाइज यस्तै हो, रमाइलो भइरहेको छ दाजुभाइ, यही त हो। अहिले चाहिँ गाइज म छु वर्कसपमा, यहाँ हाम्रो सुजल साथीले बनाउने वर्कसपमा आएर मेरो बाइकमा चाहिँ प्रब्लम आइरहेको थियो, रेस पनि बसेको थिएन भनेर मैले भनेको थिएँ नि त गाइज। त्यो सँगसँगै अनि मेरो टप चाहिँ अब गएको थियो नि त, भाँचेको थियो नि त, त्यो चाहिँ गाइज बन्यो। गाइज कसरी बन्यो भनेर एकपालि यतातिर जा है त। प्लास्टिक वेल्डिङ सकेपछि चाहिँ राम्रो हुँदो रहेछ गाइज। अनि त्यत्तिकै अझै कति टाढा जानै छ नि त, त्यो भएको कारणले गर्दाखेरि यहाँ दाईहरूले बनाइदिइसक्नु भएको छ। ग्राफिक्सहरू हल्का बिग्रेको छ तर राम्रो भएको छ। अब त्यो ख्यात्रेङ ख्यात्रेङ हिँड्नभन्दा यही नै ठिक भयो नि त। अनि अब हामी निस्किँदैछौँ। ल दाई, एकदम धेरै धेरै धन्यवाद दाई है। ल दाई, दाई तिमी चाहिँ गाइज बुटोलबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने दाईकोमा बनाउन आउनु होला। दाईले एकदम दामी बनाइदिनु हुँदो रहेछ। मेरो अहिले स्टार्टमा पनि प्रब्लम त्यस्तो धेरै छैन। सुज्जल, ल अब हामी चाहिँ गाइज सुज्जलहरूले हामीलाई बाई बाई ल बाई गाइज। अब चाहिँ हामी सुज्जलहरूले चाहिँ हामीलाई पेट्रोल पम्पसम्म छोड्न जाँदैछन्। अनि हामी जाँदैछौँ गाइज आज बरघाट। हामी चाहिँ आज बरघाट जाँदैछौँ, हाम्रो कान्छ दाईको दिदीको घरमा बस्न भनेर जाँदैछौँ।
Baby, ¿dónde has visto a alguien como tú que camina con ese tumbao, con esa actitud? Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud. Ey, dame el punto exacto de tu latitud, que no tenemos chance en la corte, ni un pasaporte pa' después de la muerte. Así que fúgate con tu folclore. De una manera tan worthy. Así que fúgate con tu folclore. Y digo todo tan lonely. Así que fúgate con tu folclore.
मिठो मलाई चाहिँ अचार मिस गरेको दिदी, त्यो अचार यसो बन्दा आलुको। यस अहिले चाहिँ गाइज हामी बरघाट हाम्रो कान्छ दाईको दिदीको घरमा आइसकेको छौँ। हामी सबैजनाको दिदी। अनि आएर हामी चाहिँ दाईहरू चाहिँ बाहिर हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ आगो ताप्दै। अनि म चाहिँ यहाँ भ्लग एडिट गर्दैछु। अब बाँचियो गाइज, अब एकदम बाँचियो एकदम, त्यो नै ठुलो कुरा हो। आफू ठिक हुनु नै सबैभन्दा ठुलो कुरा हो। यो भ्लग हेर्दाखेरि मामु चाहिँ एकदम, मेरो मामुले चाहिँ लास्टै टेन्सन लिनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ, किनभने म मेरो आमाको छोरा हो र सँगसँगै म मेरो आमाको मुटुको टुक्रा पनि हो। कहिलेकाहीँ अचानक भइहाल्छ, धन्न केही भएन, ठिक छ। अब भोलि चाहिँ गाइज हामी बरघाटको पनि भित्रपट्टि छौँ, कता छौँ, के छौँ, कसरी हामी कता जाँदैछौँ भनेर नेक्स्ट भ्लगको पनि प्रतीक्षामा बस्नु होला। अनि भोलि धेरै कुराहरू तपाईँहरूलाई देखाउन बाँकी नै छ गाइज, त्यसको लागि चाहिँ प्रतीक्षामा बस्नु होला र प्रत्यक्ष हेर्नको लागि चाहिँ रेडी अवस्थामा बस्नु होला। भ्लग के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। धेरै यात्राहरू भइरहेको छ, कस्तो मजा भइरहेको छ, त्यति नै भन्न चाहन्छु। एकचोटि मुनि जानु हार होइन, एकचोटि हारेर हार मान्ने सास होइन, हो कि नै गाइज? त्यति नै भन्न चाहन्छु। अलवेज जक्खर, जय नेपाल।